2500को जुत्ता किन्दाखेरि खसी उपहार लगाएर छोराको लागि दुई जोड।
पछाडि हेर्नु कति राम्रा केटाकेटी, कुन चाहिँ सेलिब्रेटी हो?
हजारमा पनि एक जोड रहेछ है गाइस।
गजब बेइज्जती जस्तो लागिरहेछ।
जुत्ता सँगसँगै मनोज केसी पनि देखिरहनु भयो होला, दुईटा मनोज केसी गाइज हो। दसैँमा फ्री खसी खाने भए 2500को जुत्ता किन्नु होला है त। ल हेलो गाइज, ल आज चाहिँ हामी बुढा र बुढी घुम्दैछौँ र हामी जाँदैछौँ अब चाहिँ हामी जुत्ता मेलामा, फुट स्टेप सुजको जुत्ता मेलामा जाँदैछौँ। जुत्ता मेलामा गएर हेर्छौँ, जुत्ता हेर्छौँ, हामी यसो सपिङ पनि गर्छौँ, बच्चाहरूलाई पनि किनिदिन्छौँ, आफूलाई पनि किन्छौँ। मेरो सानो छोरो पनि छ, छोरो हाई गरिदियो।
हाई गरिदियो यता।
आइ आमै मेरो पुन्टे कति क्युट छ है गाइज हो।
साथीहरूलाई हाई भनिदियो।
अब हामी तिनजना चाहिँ आज निस्केका छौँ। मेरो छोरो चाहिँ, जेठो छोरो चाहिँ स्कुलमा छ। हामी तिनजना निस्केका छौँ। अब घुमौँ, कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ, अब तपाईँहरू हेरौँ है त गाइज हो। ल स्टे ट्युन। पुन्टो यहाँ हेर, को रहेछ?
मम्मी र बाबा।
हो, कस्तो खुसी लाग्यो नि त्यो देखेर? खै यहाँ हेरेछ त, यहाँ हेरेछ, खुसी लाग्यो मामु र बाबा। अब छोरो पनि आउने त्यो फोटोमा।
हो, पुन्टोको पनि फोटो खिच्ने हो त्यस्तै।
ए ठ्याक्कै मूलपानीको यो चौर देखिरहनु भएको छ, यसकै छेउमा लागिरहेको छ, यसकै छेउमा टक्कै यताबाट यो चाँगुनारायणतिर जाने बाटो, यसकै छेउमा लागिरहेको छ है त मेला गाइस, देखिरहनु भएको छ यही हो। ल ठ्याक्कै अब आइपुगिसकेका छौँ हामी चाहिँ जुत्ता मेलामा। अब हेरौँ भित्र गएर के के छ, के के हुन्छ है त यहाँभित्र। ल पुन्टे के भने अरे तिमीलाई आफ्नो फोटो त्यहाँ पछाडि देख्दा कस्तो लागिरहेछ?
गजब बेइज्जती जस्तो लागिरहेछ।
ल
स्पोर्ट ड्रेसमा सिन्दुर सिन्दुर लगाएको रहेछ, मैले किन याद गरिनँ चाहिँ यस्तो कुराहरू, मेकअप किन पुगेन त्यहाँ भन्ने कुरा फिल भइरहेछ अहिले फोटो हेरेर।
ल यसको फोटो चाहिँ त्यही छ, इस ट्याक्क लगाएर है साथी हो। ल
दसैँ आइरहेको छ, दसैँमा गाउँ लाएर जुत्ता जाने, दसैँमा मनाउनलाई जुत्ता किन्नलाई हाम्रो फुटस्टेप ब्रान्डलाई सम्झिनु होला। हेर्नुहोस् यस्तो राम्रो राम्रो जुत्ताहरू छ। पार्टीवेयर किन्नुहुन्छ कि स्पोर्ट्समा किन्नुहुन्छ कि कस्तो किन्नुहुन्छ, सबै भेराइटिजहरू टन्नै छ। साइज अप्सन त पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् त यति राम्रो राम्रो छ। स्वदेशी ब्रान्ड हो है, हाम्रो आफ्नै स्वदेशी ब्रान्ड फुट स्टेप सुज।
के अरे के अरे बा स्कुल सुज तिमीलाई त्यही किन्ने हो?
यही किन्ने हो।
तिमीलाई चाहिँ तिमीलाई त्यही दामी ला हो र? ए ल खतरा ल। बवाल बवाल जुत्ता छ गाइज हो है। अब यस्तो जुत्ता हेर्नुहोस् यहाँ, बुटदेखि लिएर लोफर पार्टी सुज, यो टक्क यो चाहिँ ट्रेकिङ गर्नु पनि हुने मिल्ने खालको है। कुन जुत्ता लिनु त अब दसैँमा? दसैँ आइसक्यो, सबैजना साथीहरू मूलपानीको चौरमा ट्याग लगाएर हाम्रो यो मेला चाहिँ फेरि मूलपानीको चौरा मात्रै होइन, मूलपानीमा, जोरपाटीमा र पेप्सी कोलामै लागेको छ, तिन चार ठाउँमै लागेको छ हाम्रो। अब सबै ठाउँ देखाइहाल्छु होइन। यो चाहिँ एउटा ठाउँ मूलपानीको, यो चाहिँ तपाईँहरूलाई देखाइहालेँ। जुत्ता पनि देखाउँछु, जुत्ता पनि हेर्नुहोस् ल सर, जुत्ता चाहिँ हेर्नुहोस् यही हो। ल भेराइटी भेराइटी डिजाइनका छ है जुत्ताहरू छ गाइस। ल ल बुढी, अब जुत्ता 2500मा दुई जोर पनि छ होइन। अब तिमीलाई चाहिँ जुत्ता किन्न मन छ कि छैन?
मलाई त किन्न मन छैन आज। तपाईँलाई जुत्ता किन्न मलाई अहिले मन छैन, किनभने अस्ति भर्खर मैले किनेर लगिसकेको छु, मसँग जुत्ता छ। अनि तपाईँ पनि कृपया किन्ने कोसिस नगर्नु होला, तपाईँको पनि टन्नै जुत्ता छ, फेरि भएको जुत्ता बेचिदिनु होइन, मैले विचार गर्नु होला।
ल, ल, ल। ल अब देखिहाल्नुभयो 2500को दुई जोर पनि छ यहाँ होइन। टक्क लगाएर अब यहाँ जुत्तै जुत्ता छ, अब महँगोदेखि सस्तोसम्म सबै छ। यहाँ हेर्नुहोस्, यहाँ अर्को यहाँ कति छ, 1500मा, 1500देखि 2000सम्म पनि छ। ल यहाँ हेर्नुहोस्, ल सट्ट लगाएर जुत्ता। ल 1500मा मात्रै भनेको त हजारमा पनि रहेछ। ल हजारमा पनि एक जोर रहेछ है गाइस। अब हजारको जुत्ता पनि रहेछ, विचार गर्नुहोस् तपाईँहरू। ल हेर्नुहोस् ल, खतरा खतरा जुत्ता छ हजारमा पनि। ल बस नसोचेको नसोचेको जुत्ताहरू चाहिँ ल हेर्दा दामी छ। ल 6 महिना वारेन्टीको सहित 2500का दुई जोर यताका, यताका हजारको एक जोर। के भयो मेरो पुन्टेलाई पनि चाहियो जुत्ता एउटा। त्यो हो, कुन जुत्ता चाहियो देखाइछु ल, कुन चाहियो?
दाजुलाई लगिदिन्छु एउटा।
त्यस्तै त्यस्तै उ त्यो ठुलो बाबालाई गएर सोध त, यस्तै जुत्ता मलाई चाहियो दिस्यो भनेर सोध जाऊ। ल त्यहाँ कालो चाहियो, ल त्यहाँ ठुलो बाबालाई गएर भन्छु त, जाऊ ल जाऊ। जुत्ता त देखिरहनु भएको छ, जुत्ता सँगसँगै मनोज केसी पनि देखिरहनु भयो होला, दुईवटा मनोज केसी होइन गाइस। ल
अगाडि मनोज केसी, पछाडि पनि मनोज केसी हुन्।
त्यो ठुलो बाबालाई भन न भने, यहाँ सबै ठुलो बाबाले फेरि भन, यहाँ दिस्यो दिस्यो भनेर भन।
ल हेर्नुहोस्, यस्तै बच्चा बोकेर हिँडिसकेपछि हिँड्दै।
पुन्टे चाहिँ कति, ए यो कति कति टेन्सन दिएको तिमीले बाबालाई?
यो चाहिँ ठ्याक्कै बाउ गतै गएको, एकदम किचकिचे ल्याङ ल्याङे।
धेरै धेरै टेन्सन नदेऊ त, पख न बाबुलाई जुत्ता यहाँ आएर यो दादालाई कस्तो छ जुत्ता, दादालाई लिइदिनु लाग्यो यो जुत्ता।
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो ठुलो बाबुलाई किनिदिएको जुत्ता होइन, कस्तो राम्रो छ सोल हेर्नु त। फेरि प्राइस, फेरि जुत्ता हेरेर प्राइस चाहिँ बिलिभ गर्ने खालको छैन, एकदम राम्रो छ जुत्ता, क्वालिटी नै खतरा हेर्नु नै।
ए पुन्टे रोडमा नजाऊ पुन्टो।
अर्को जेठो छोरालाई खोज्दा कान्छो छोरा रिसाएर भाग्छ। मिस्टर आर्मन केसीलाई दुई जोड जुत्ता,
ल अब जेठो छोराले दुई जोड जुत्ता पायो बिचरा, त्यसलाई चाहिँ जुत्तै छैन, कान्छोको जुत्ता धेरै छ बरु होइन, मेरो छ लग नि त लिएर हिँड न।
त्यो ट्रेकिङ सुज म पनि लिएर जान्छु एउटा ट्रेकिङ सुज म पनि लानु पऱ्यो, किनभने म पनि अब दसैँपछि त ट्रेक जानुपर्छ कि, अनि आफ्नै ब्रान्डको जुत्ता लाउँछ।
ट्रेक यसो अब ट्रेक जानलाई अहिलेदेखि लानुपर्छ भन्ने छैन, ट्रेक जाँदै लिएर गयो भइगयो नि, अहिले किन लानु पऱ्यो जुत्ता चाहिँ। यो ट्रेकिङ जुत्ता यो होला ट्रेकिङ सुज चाहिँ गाइज हो। यो फुट स्टेपको देख्नु भएको छ, सोल पनि बवाल छ है। यो छ देखाइहालेँ मैले बुटमा, मलाई मनपर्ने चाहिँ यो पनि हो बुटमा है। यो चेल्सी टाइपको जुत्ताहरू हो मलाई मनपर्ने। अब यो मार्टिन टाइपकोमा यो पनि छ हेर्नुहोस् है। सिसी क्यामेरा जोड्ने काम पनि हुँदैछ आज, ट्याक्क लाएर। अब यत्रो मेलामा त सिसी क्यामेरा त जोड्नै पऱ्यो नि होइन साथी हो। यो पुन्टेलाई आज लिएर हिँडेको, यसले दिक्कै लगाइसक्यो। के भनेको अरे तिमीले फेरि भन त, के रे के रे?
तिमीहरू जुस खानु पर्दैन मलाई।
ल जुस खानु पऱ्यो अरे यसलाई, भगवान् यसलाई जुस खानुपर्छ, घरि के गर्नुपर्छ, यसलाई नै चाहिन्छ सबै। त अब सोल्टीलाई पनि जुस चाहिएछ, मलाई पनि भोक लागिसक्यो, खान्छ नि खाइन्न हामी।
अघिदेखि पाँचचोटि भनिसकेँ खाने कि नखाने छ अझसम्म, नखाइदियोस् जस्तो लागिसक्यो क्या, नखाइदियोस् मेरो पैसा बच्दियोस् भने जस्तो लागिसक्यो क्या, महँगो महँगो खान्छु
होइन त्यस्तो त मलाई लागेको छैन, महँगो महँगो खाए पनि सस्तो खाए पनि यतापट्टि मकै बोल्ने ठाउँ छ, यहीँ लगेर मकै फलफुल खुवाउने हो। 20 रुपियाँको मकैमा टारिदिइहाल्छु नि म, टेन्सन लिनै पर्दैन है।
म।
साउनी ल हाम्रो म्याडमले चाहिँ ट्याक्क लाएर छोराको लागि दुई जोर जुत्ता ल्याइदिनु भयो। आफूलाई चाहिँ किन नल्याए?
मेरो सपिङ अस्ति लिइसकेको छ कि मैले, लिइसकेको छ, त्यही भएर। अनि के भन्ने
ल
यस्तो हुन्छ देख्नुभयो यो तिम्रो लागि त
ल देऊ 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 बाबा देऊ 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 नि देऊ,
नाइदिन्न, यो मेरो जेठा छोराको हो, म दिन चाहन्न।
दिस्यो नि दिस्यो, पुन्डुलाई पनि दिस्यो। ल ल ल समात,
ल कति समातेको अनि
देऊ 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 न, कि ल्याङ ल्याङ गर्छ कि झन् देऊ न भनेको बानी थाहा हुँदा हुँदै। ल
बाल हामीलाई बाल बाउको त थाहा छ, हामीलाई बाउ जस्तै छ नि त।
ल
के भयो पुन्टु?
ए रुन्चे, ए रुन्चे, यता हेर, यता हेर,
हेर्नु यसरी हेर्नुहोस्,
हेर रोगो यो रोगो हेर, यो यसलाई जुत्ता किन्दैन भनेर रोगो हेर, यो यस्तो रुन्चे छ
आँसुको बलिन्द्र भवसागर हुँदैछ उसको लागि।
है बुन्डे।
अब हामी जोरपाटी, हाम्रो जोरपाटीमा पनि जुत्ता मेला हुँदैछ, चलिरहेको छ। त्यसपछि हामी जोरपाटी जाने अनि बेबीको साइजको जुत्ता पनि पाइन्छ र तिमी जस्तै साथीहरूलाई पनि जोरपाटीमा तपाईँहरूकै साइजको जुत्ता पाइन्छ है। जानु नि मामु बाबालाई भनेर दसैँमा लाउनको लागि भनेर भन न, त्यसो किन्दिनँ म तिमीलाई, हाम्रो जुत्ताको व्यापार नगर्ने तिमीलाई दिन्छु। साथीहरू हामी चाहिँ मूलपानी मेलाबाट निस्किएर यता पेप्सी कोलाको मेला जाँदैछौँ, पेप्सी कोलापट्टिको। अब त्यहाँ गएर हामीले पुन्चुलाई त त्यहाँ जुत्ता किनेनौँ है, दादालाई मात्रै किन्यौँ है, अब पुन्टुलाई पनि किन्ने ल हस्।
अब हामी पुन्टुलाई जुत्ता किन्न चाहिँ पेप्सी कोलाको मेलामा जाँदैछौँ है गाइज हो। अब जोरपाटीको मेला चाहिँ सायद आज गइँदैन होला हामी होइन, जोरपाटीको मेला नेक्स्ट टाइम गइन्छ होला। अब पेप्सी कोलाको मेला जान्छौँ। पेप्सी कोलाको मेला चाहिँ कहाँ छ भन्नुहुन्छ भनेदेखि तपाईँहरू ठ्याक्क सन सिटीबाट अगाडि पेप्सी कोला चोकतिर जाँदाखेरि ट्याक्क त्यहाँ सिद्धार्थ ब्याङ्क आउँछ, लाइफ बेकरी आउँछ, अनि ठ्याक्क लाइफ बेकरी सकिने बित्तिकै उतापट्टि ट्याक्क लेफ्ट ह्यान्ड साइडमा जुत्ता मेला छ। अब हेरौँ, अहिले म देखाइदिइहाल्छु तपाईँहरूलाई है गाइजहरू।
लु ल पुन्टु जुत्ता किन्ने नकिन्ने? नकिन्ने रे पुन्टु त।
ल है त गाइज, हामी चाहिँ आइपुगिसकेका छौँ पेप्सी कोलाको मेलामा होइन। पेप्सी कोलाको जुत्ता मेला चाहिँ अब ट्याक्कै यहाँ छ गेट। यसको लोकेसन चाहिँ हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले यो यता पेप्सी कोला चोकबाट आउने बाटो हो। यो बाटो आउँदै गर्दाखेरि सर यही बाटो आएर टक्क उतापट्टि लाइफ बेकरी छ यतापट्टि। यो लाइफ बेकरी नपुगिकनै यो बिचमा टक्क यहाँनिर यतापट्टि टक्क काँडाघारी जुत्ता मेला भनेर छ। यो ठुलो गेटबाट चट्ट लाएर भित्र यसरी छिर्दाखेरि टक्क यहाँ भित्रपट्टि छ मेला है त साथी हो। ल ओ पुन्टु सुनिरहेछ? ल यहाँ भित्र छ यसरी च्याट्ट लाएर जुत्ता मेला। ओ मेरो भाइ के छ हालखबर?
ठिक छ भाइ, ठिक छ।
ठिक छ।
ल यो चाहिँ मेरो भाइ हो, ऊ यहाँ कम्पनीको एकजना साहु हो, यहाँको चाहिँ सबै उसले नै हेर्छ। के छ जुत्ता अब मेलामा यहाँ कति पर्सेन्ट अफ छ, के छ, कसो छ, कस्तो कस्तो जुत्ता छन्, दसैँ लाग्यो, के छ ल भन्नुहोस् त।
जुत्ता चाहिँ हाम्रो अब 1000 रुपियाँदेखिबाट 5000सम्मका छन्। तर डिस्काउन्टमा चाहिँ अनि हाम्रो 15%देखिबाट 50%सम्म डिस्काउन्टमा चलेको छ।
15%देखि 50%सम्म, 1000 रुपियाँदेखि 5000सम्मका जुत्ता छन् होइन त?
50% 5000।
ल अनि यहाँ अब सबैभन्दा पहिला मान्छेलाई हुने रिजनेबल रेट भएको अफ भएको जुत्ता र 1000 रुपियाँको जुत्ता हेरौँ नि त पहिला, त्यो जुत्ता देखाइदिउँ नि त ल पहिला।
हजारको चाहिँ अब यो पार्टी सुजलाई सबै हजारको हो।
यो सबै 1000को? ए ल साथी हो, अब 1000को जुत्ताहरू पनि यति राम्रो र यति आकर्षक छन्, तपाईँहरू आफै हेर्नुहोस् ल।
अनि मेरो
1000 रुपियाँमा यस्तो यस्तो दामी पार्टी सुज आउँछ ल, हेर्नु त, यस्तो दामी पार्टी सुज छ ल। ल यो त लेडिजको जुत्ता पनि रहेछ होइन, लेडिज यस्तो चप्पल, यी चप्पल, ए ल
यो चाहिँ पुरै नै हजार हो।
यो सबै 1000का। यिनीहरूको त साइजहरू चाहिँ सबै अभाइलेबल छ नि होइन?
साइज छ अहिलेसम्मलाई चाहिँ छ,
ए ल सबै देखिहाल्नुभयो तपाईँले यहाँ। अनि एउटा बोर्ड राखिदिनु पर्थ्यो नि 1000 लेखेर।
त्यो छ, त्यो नहुँदैछ।
ए ल यहाँ उता मुलपानीमा पनि हेरेर आएको, मुलपानीमा पनि 1000को जुत्ताहरू निकै राम्रो राम्रो जुत्ताहरू थिए, यहाँ पनि राम्रो रहेछन्। ल यो लाइन पनि 1000कै रहेछ। बुढी 1000को बजार छ।
हजारको बजार,
मेरो बुढीलाई चाहिँ 1000कै मात्रै हेरिरहेको छु अघिदेखि, छोराहरूलाई पनि 1000 हजारकै ल्याइदिएको थिएँ, अहिले यो पनि 1000कै छ।
बाउको कमाइ त्यति छ हजारको जुत्ता लाउने, त्यो भएर।
के अरे के अरे?
बाउको कमाइ हजारभन्दा माथिको जुत्ता लगाइदिने छैन, त्यो भएर के घाँटी त हान्नु पऱ्यो।
ल ठिक छ, त्यो पनि एकदम सही भने मेरो बुढीले, मलाई चित्त बुझ्यो। त्यही हो, अब टक्क लगाएर ल 1000को जुत्ताहरू यति बवाल बवाल छ है साथीहरू। ल
दाइको कमाइ हजार हजार दिनको 500 रुपियाँ कमाउने मान्छेको हजारको जुत्ता।
मेरो पुन्टेको लागि जुत्ता भेटिएन यहाँ पनि। ल अब के गर्ने पुन्टु, यहाँ पनि छैन तिम्रो लागि जुत्ता?
बर्बाद।
अर्को ठाउँमा जाउँ न, जुत्ता किन्छ।
अब अर्को ठाउँ जाउँ।
अर्को ठाउँमा जाने?
यहीँ आउँछ।
यहीँ आउँछ, भोलि पर्सि आउँछ अरे काकाले भनेको, बुझ्यो? ल आउँछ। यहाँ चाहिँ जे होस् ठुलो ठाउँ अलिकति टक्क राम्रो रहेछ यहाँ चाहिँ उताभन्दा होइन।
पार्किङ पनि राम्रो छ।
पार्किङ पनि व्यवस्था छ गाइज हो। ल हेर्नुहोस् है, गाडी बाइक साइक ल्याएर ट्याक्क पार्किङ गर्नसम्म मिल्ने व्यवस्था छ। के हो बुढी?
पछाडि हेर्नु कति राम्रा केटाकेटी, कुन चाहिँ सेलिब्रेटी हो?
को रहेछ पछाडि? पछाडि यो नो पछाडि त को रहेछ यो? व्यापक छ त यो मोडल त। तपाईँले देखिहाल्नुभयो होइन, जुत्ताहरू यहाँ विभिन्न किसिमका 1000देखि 5000सम्म, 10%देखि 50%सम्म होइन, 50%सम्म छुटका सहित जुत्ताहरू यहाँ व्यापक हाम्रो मेला लागिसकेको छ फुट स्टेप सुजको। यो मेला चाहिँ एउटा यो पेप्सी कोलामा सनसिटी अगाडि चलिरहेको छ भनेदेखि एउटा चाहिँ हाम्रो मुलपानीमा चलेको छ र अर्को चाहिँ हाम्रो ठ्याक्क जोरपाटीमा छ। जोरपाटीको चाहिँ हामीले आज देखाउन पाइएन। जोरपाटीको चाहिँ ठ्याक्क अर्थोपेडिक हस्पिटलको अगाडिपट्टि छ। त्यहाँ चाहिँ लगभग कतिवटा ब्रान्ड छ त्यहाँ?
5।
पाँचवटा ब्रान्ड मिलेर त्यहाँ जुत्ता मेला लागेको छ। त्यसैले गाइस तपाईँहरू जहाँ जहाँ नजिक हुनुहुन्छ, तपाईँ नियर बाई हुनुहुन्छ, त्यहाँ त्यहाँ गएर फुट स्टेप सुजको जुत्ता किन्नु होला। जुत्ता एकदम आकर्षक छ, दसैँ आइसक्यो, किन्नु होला। ल भाइ, जहाँ जाँदा तिमीलाई भन्नु केही छ लास्टमा?
यहाँ चाहिँ अहिले हाम्रो खसी उपहार भन्ने हालेका छौँ। जब खसी उपहार हप्तामा खसी नै छ, हप्तामा एकजनालाई 2500 भन्दा माथिको जुत्ता खरिद गर्दाखेरि कुपनद्वारा खसी उपहार छ।
खसी उपहार लगा, खसी होइन बोका राख्नु पऱ्यो।
खसी, अनि खसी कति किलोको यति उति भन्ने छ?
खसी 20 केजीको, अनि हात खाली पर्दैन, त्यसमा 50, 100, 200 क्यास प्राइस
20 केजीको।
परेर हुन्छ।
पनि छ,
ए
ल गाइस तपाईँहरूले थाहा पाइहाल्नुभयो, 2500को जुत्ता किन्दाखेरि खसी उपहार।
त्यो चाहिँ अनिवार्य नै छ।
ल 2500को जुत्ता किन्नेलाई चाहिँ होइन, 2500को जुत्ता जो जसले किन्छ त्योभन्दा माथिको किन्नेलाई गोला पर्ताबाट छानिएर खसी उपहार। खसी अब ठिक छ। ल अब खसी खाने भए गाइज हो, दसैँमा फ्री खसी खाने भए 2500को जुत्ता किन्नु होला है त। ल त्यति हो मेरो भनाइ होइन भाइ।
2500 पनि एउटा जुत्ता मात्र होइन, दुईवटा तिनवटा गरेर 2500 बिल बनाए पनि हुन्छ।
2500को बिल बनायो भयो। ल
2500को एउटै होइन।
तपाईँले 2500को सपिङ गर्नु पऱ्यो, एउटा किन्नुहुन्छ, दुईवटा किन्नुहुन्छ, तिनवटा किन्नुहुन्छ, तपाईँहरूको लागि हो।
ल ठिक छ, 2500 भन्दा माथि जतिको किने पनि।
माथिको जति नै भन्नुभयो। अनि गाइस तपाईँहरूलाई म एउटा कुरा नयाँ कुरा देखाउँछु, मलाई हाँस्छु क्या अघिदेखि होइन, मलाई यो के हाँस्नु थाहा छ मेरो बुढाको के हेर्न यो उसमा होइन, ऊ के पुरै के खुट्टाभरि होइन, पुरै भुत्लै भुत्लै आइरहेको रहेछ कि
यसलाई म यसरी माथि फालिदिन्छु अब। ल ल ल ल ल भयो भयो, अब हुँदैन, अब 100 पल्ट भइसक्यो।
भयो।
अब
टु थ्री पल्ट अरे अब।
ल, अब भोक लाग्छ, भोक लाग्यो भनेर खाजा खाने होइन। आज तिमीले बाबालाई यति टेन्सन दिएछ, तिमीलाई अबदेखि म लिएरै हिँड्दिनँ म कहिले पनि। बुझ्यो? बुझ्यो बुझेन? यहाँ आएर ओए ओए पुण्य, अब म तिमीलाई अबदेखि लिएरै हिँड्दिनँ। ल, किमा नुडल्स आयो।
अब यसले खान्छु, यसले च्याप्न सक्यो भने खान्छु, नभए काँटाले खान्छु है।
खान सकिहाल्छ नि त्यो।
हेर्नु त, उछिटिन्छ यसरी, मेरो त फेरि डेन्जर हुन्छ नि त।
ल।
पिरो अचार पिरो मगाउँ न।
त्यही छ त। उयो हेर। कस्तो लाग्यो बुढी? ठिक छ। त्यहाँ हेर, त्यो अर्को बाँदर त्यहाँ एक्लै खान थालिरहेको छ कोक र पख्तल खाएर है त। ल, लाफिङ पनि आयो, ट्याक्क उखुको जुस। लाफिङ चाहिँ किन नखा हो म्याडम? लाफिङ।
किन नखा भने जे खाइरहेको छु त्यो सिद्धाएर पो अर्को खाने। आयो भने त तुत्तिहाल्यो, खानै नपाएको खान आउँदैन।
ल, म चाहिँ लाफिङ खान्छु है गाइस। म्याडमलाई यति धेरै भइहाल्यो होइन म्याडम? तपाईँलाई धेरै भइहाल्यो है?
म एकदमै हेल्थ कन्सियस छु कि यस्तो खान्न के बाहिरको।
ल, फालिहालेँ यति। ल है त गाइस, फाइनली हाम्रो आजको दिन सिद्धियो। टक्क खाजा पनि खाइयो, टन्न भइयो, तरकारीहरू सपिङ पनि गरियो, यी पछाडि संसार सामान पनि किनियो, के के किनियो किनियो होइन, बुढीले किनी। ल, अब आजको भ्लग हाम्रो यत्तिकै यहीँ सिद्धियो। अब यति भन्दै हाम्रो दुई शब्द यही टुङ्गाउँछौँ। Thank you very much for watching us. हेर्दै गर्नु होला, माया गर्नु होला, सधैँभरि यसरी नै माया गर्दै गर्नु होला हामीलाई। त्यति भन्दै बाई बाई भन्न चाहन्छु। बाई बाई ल गाइस।
बाई।
बाई।